नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा धेरै राम्रो नयाँ घर, भर्खरै बनेको नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर, आफैले बस्न भनेर एकदमै दह्रो गरेर मार्बल टाइल्सहरू सबै घरभित्र मार्बल टाइल्स लगाएर बजारको नजिक, राजमार्गको नजिक सबै कुराको सुविधा भएको ठाउँमा घर जुन बिक्रीमा छ। यदि तपाईँ राम्रो ठाउँमा राजमार्गको नजिक, बजारको नजिक सबै कुरा सुविधा भएको ठाउँमा नयाँ घर, नयाँ मापदण्ड अनुसार बनेको एकदमै दह्रो गरेर बनाएको घर खोजिराख्नु भएको छ। पार्किङ गार्डनहरू भएको हेर्नुहोस्, यो घर जुन बिक्रीमा आएको छ एकदमै राम्रो छ, एकदमै लाउरेले बनाएको घर छ। पछाडि पनि ठाउँ छोडेको छ, साइडमा पनि ठाउँ छोडेको छ, अगाडि दुईटादेखि तिनवटा गाडी पार्किङ गर्न सक्ने ठाउँ छ। सबै कुराको सुविधा भएको ठाउँमा एकदमै दह्रो गरेर बनाउनु भएको छ। उहाँहरू अहिले अमेरिका सिफ्ट हुँदैछ, त्यसैले यो घर बेच्न लाग्नु भएको छ। एकदमै रिजनेबल प्राइसमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने तपाईँलाई म देखाएर भनिदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने तपाईँले यो भिडियो हेरिसक्नुभयो भने तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। डाइरेक्ट घरधनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर सबै कुरा बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। तपाईँले कसैलाई कमिसनहरू दिनु पर्दैन, डाइरेक्ट घरधनीसँग डिल गरेर लिनु होला। भिडियो सुरु गर्न पहिले सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa YouTube channel घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो र सबैभन्दा ठुलो च्यानल हो। अहिले 1,42,000 सब्सक्राइब पुगिसकेको छ। तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेललाई क्लिक गरिदिनु भयो भने आउने दिनमा अपलोड गरेको यस्तै राम्रो घरहरू तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। मेरो real estate Nepal Bhuwan Thapa Facebook page पनि छ, त्यहाँ पनि लगभग 1,10,000 फलोवर्स पुगिसक्नु भएको छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि लाइक गर्नुहोला, real estate Nepal Bhuwan Thapa Facebook पेजमा पनि गएर लाइक गर्नुहोला। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् बाटो 20 फिटको बाटो छ, बाटोले यो घरलाई काट्दैन। तपाईँलाई मैले घरको अगाडिबाट देखाइराखेको छु। तपाईँलाई यहाँसम्म कसरी आउने त्यो पनि भिडियो म देखाइदिनेछु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नु अनि मात्रै बुझ्नुहुन्छ। हेर्नुहोस् यो घर जुन देखिएको घर हो, भर्खरै बनेको घर छ, एकदमै राम्रो घर छ। भित्र पुरै टाइल्सहरू फुल, घरभित्रै सबै टाइल्सै टाइल्स लगाएर बनाउनु भएको छ, टाइल्स मार्बलहरू लगाएर एकदमै दह्रो गरेर काठै काठ झ्यालहरू हेर्नुहोस्, एकदमै दह्रो गरेर बनाउनु भएको घर छ। पार्किङ गार्डनहरू भएको घर हेर्नुहोस्। यतापट्टि पनि घरहरू बनिसकेको छन्। अहिले पानी परिराखेको हुनाले थोरै बाटोमा पानी देख्नु भएको छ, पानी परिराखेको थियो मैले यो भिडियो गर्नुभन्दा अगाडि। धेरै राम्रो सोसाइटी भएको, बजारको पनि नजिक, राजमार्गबाट 400 मिटरको डिस्टेन्समा छ यो घर। एकदमै राम्रो ठाउँमा छ। तपाईँ राम्रो घर खोजिराख्नु भएको छ, आफैले आफ्नो लागि बस्नको लागि भनेर घर खोजिराख्नु भएको छ भने आएर हेर्नुहोला। यो घर उहाँहरूले आफैले बस्न भनेर बनाउनु भएको, बेच्न भनेर बनाउनु भएको घर होइन, तर अहिले उहाँहरू अमेरिका सिफ्ट हुँदैछ, त्यसैले यो घर बेच्न लाग्नु भएको, एकदमै रिजनेबल प्राइसमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस् दुई तिनवटा गाडी अगाडि पार्क हुन्छ र यतापट्टि पनि ठाउँ छ, यता तपाईँले अम्ब्रेलाहरू राखेर बाहिर बस्न सक्नुहुन्छ। र अलिकति काम बाँकी नै छ, जुन रेलिङहरू लगाउन, गेट लगाउनलाई चाहिँ काम बाँकी नै छ, त्यो तपाईँले आफैले गर्नुपर्ने हुन्छ। उहाँहरूले यो जस्तो छ त्यस्तै दिने कुरा गर्नुभएको छ। तपाईँलाई म भित्र देखाइदिन्छु। मार्बलहरू सबै भित्रसम्म नै सबै लगाउनु भएको छ प्यासेजमा, र टाइल्सहरू कोठाभरि सबै कोठामा टाइल्सहरू छ। एकदमै राम्रो गरेर बनाउनु भएको छ, काठै काठको झ्यालहरू राखेर एकदमै राम्रो मेटेरियल्सहरू युज गरेको छु भनेर भन्नुभएको छ उहाँले। तपाईँले आफैले आएर चेक गर्नुहोला, चेक गरेर हेरेर बुझेर लिन सक्नुहुन्छ। उहाँको लागतमै म दिन्छु भनेर भन्नुभएको छ। हेर्नुहोस् किचन, तल टाइल्सहरू हेर्नुहोस्, एकदमै राम्रो गरेर बनाउनु भएको घर छ, दह्रो गरेर बनाउनु भएको घर छ, नयाँ मापदण्ड अनुसारको घर हो। तपाईँलाई म सबै कोठाहरू देखाइदिन्छु। 2 नम्बरको कोठा देखाइरहेको छु, यो किचन हो, किचन डाइनिङ। र यता अर्को 3 नम्बरको कोठा छ। हेर्नुहोस्, तपाईँलाई पहिले बाथरुम देखाइदिन्छु। यसमा बाथरुम र टोयलेट सेपरेट सेपरेट छ। यता एउटा कोठा छ, दुईटा बेडरुम, एउटा लिभिङ रुम र एउटा किचन, टोटल 4वटा कोठा भएको घर छ र दुईटा बाथरुम छ। भित्र टोयलेट सेपरेट, बाथरुम सेपरेट छ र बाहिर टोयलेट बाथरुम एट्याच भएको पनि छ। हेर्नुहोस् एकदमै राम्रो गरेर बनाउनु भएको घर छ, सबै टाइल्सहरू लगाएर, सबै कोठामा टाइल्स छ। देख्नुभयो यो लिभिङ रुम। तपाईँलाई म पूर्जा नक्सा पनि देखाइदिनेछु र सम्पन्न कागज पनि देखाइदिन्छु। घर सम्पन्न भइसकेको छ, तपाईँले ब्याङ्कमा राखेर पनि पैसा निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् पछाडि पनि ठाउँ छ, चारैपट्टि ठाउँ छोडेर बनाउनु भएको छ।
कतै पनि जिरो छैन। सबैतिरबाट तपाईँले झ्याल, सबैतिरको झ्याल खोल्न सक्नुहुन्छ र सबैतिरबाट हावा आउने ठाउँ छ। हेर्नुहोस्, एकदमै राम्रो छ बाथरुम, टोयलेट बाथरुम हेर्नुहोस्, एकदमै राम्रो मेटेरियल्स युज गरेको छु भनेर भन्नुभएको छ उहाँले। र धेरै खर्च लागेको छ यो घर बनाउँदाखेरि। एकदमै जगहरू दह्रो गरेर नयाँ मापदण्ड अनुसारको घर भनेर भन्नुभएको छ। नयाँ मापदण्डको अनुसार घर तपाईँले देखिहाल्नु भएको छ, हेर्दा थाहा हुन्छ। हेर्नुहोस्, तपाईँले एकदम राम्रो खालको घर आफैले बनाए जस्तै घर खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नुहोला। म तपाईँलाई यहाँसम्म कसरी आउने सबै डिटेल्स लोकेसन दिनेछु। तपाईँले भिडियो स्किप नगरेर हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। अन्तिमसम्म हेर्नुहोला, अगाडि पहिले कुन ठाउँ भनेर नलेख्नुहोस्। तपाईँले लास्टसम्म हेर्नुभयो भने म तपाईँलाई घरधनीको नम्बर पनि दिनेछु र यहाँसम्म आउने डाइरेक्सन पनि देखाइदिनेछु। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। म माथिल्लो तल माथि छतबाट देखाउन गइरहेको छु अहिले, वरिपरिको दृश्यहरू देखाइदिनेछु र यहाँसम्म आउने डाइरेक्सन पनि दिनेछु तपाईँलाई। हेर्नुहोस्, एकदमै राम्रो राम्रो घरहरू छ, राम्रो सोसाइटीमा छ, एकदमै राम्रो ठाउँ हो। हेर्नुहोस्, यो इटहरी हलगडामा पर्छ। इटहरी हलगडा भनेपछि इटहरीको बेस्ट लोकेसनमा पर्छ यो ठाउँ। राजमार्गबाट 6 लेन हाइवेबाट 400 मिटरको डिस्टेन्समा छ। तपाईँलाई म यहाँबाट राजमार्ग पनि देखाइदिनेछु, यहाँबाट राजमार्ग देखिन्छ। हेर्नुहोस्, वरिपरिको दृश्यहरू देखाइरहेको छु। हेर्नुहोस्, राम्रो राम्रो घरहरू छ वरिपरि, सबै घरहरू भरिसकेको छ। यो ठाउँमा जग्गा एकदमै महँगो छ। यो इटहरीको हलगडा तपाईँले कसैलाई पनि सोध्न सक्नुहुन्छ, धेरै महँगो छ यो ठाउँमा जग्गाहरू, एकदमै बेस्ट लोकेसन पर्छ इटहरीको। हेर्नुहोस्, यो राजमार्ग हो, लगभग 300 मिटरको डिस्टेन्स छ सिधै हेर्दाखेरि राजमार्ग, तर थोरै घुमेर आउनुभएकोले आउनुपर्ने हुन्छ। यो घर आउँदाखेरि लगभग 400बाट थोरै माथि जान सक्छ, लगभग 400 मिटरको डिस्टेन्समा छ राजमार्ग र बजार चोकबाट। हेर्नुहोस्, वरिपरिको घरहरू पनि देखाइदिइरहेको छु। एकदमै राम्रो सोसाइटी भएको, एकदमै राम्रो ठाउँमा छ घर र एकदमै राम्रो गरेर बनाएको घर छ। उहाँहरूले आफैले बस्न भनेर बनाउनु भएको घर, तर अहिले उहाँहरू अमेरिका सिफ्ट हुँदैछ, त्यसैले यो घर बेच्न लाग्नु भएको भनेर भन्नुभएको छ। तपाईँले ती कुराहरू बुझ्न सक्नुहुन्छ। उहाँले एकदमै रिजनेबल प्राइसमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, नयाँ मापदण्ड अनुसारको रडहरू तपाईँले देखिहाल्नुभयो, यो कुरा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै दह्रो गरेर बनाएको छ घर। तपाईँले अब यहाँसम्म कसरी आउने त्यो देखाइदिनेछु। हेर्नुहोस्, यो इटहरी हलगडा 6 लेन हाइवेबाट देखाइरहेको छु। यो हलगडा चोक, यता इटहरी चोक छ, गाडीहरू इटहरी चोकबाट आइरहेको छ यता दक्षिणतर्फ। हेर्नुहोस्, यो हलगडा चोक हो। हलगडा धेरै राम्रो छ इटहरीको। हेर्नुहोस्, यता गाडीहरू तलडा धरानतर्फ गइरहेको छ, यता उत्तरतर्फ धरान छ। हेर्नुहोस्, धरान तपाईँ यदि धरान, धनकुटा, सङ्खुवासभा यताबाट उत्तरतर्फबाट आउँदैछ भने हलगडा चोकमा आएर हलगडा चोकबाट पश्चिम लगभग 400 मिटर गएपछि घरमा पुगिहालिन्छ। म तपाईँलाई घरसम्म डाइरेक्सन देखाइदिनेछु।
त्यहीबाट आउँदैछ।
त्यसो यता इटहरी चोक, तपाईँलाई म इटहरी चोकबाट देखाइदिनेछु। हेर्नुहोस्, यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट पश्चिमतर्फ पोखरा, काठमाडौँतर्फबाट आउँदैछ अथवा विराटनगरतर्फबाट आउँदैछ भने इटहरी चोकमा आएर इटहरी चोकबाट इटहरी धरान लाइन सिधै 1 किलोमिटर आउनुभयो भने तपाईँ हलगडा चोक आउनुहुन्छ। हेर्नुहोस्, यो हलगडा चोक हो। हलगडा चोकबाट लगभग 400 मिटर पश्चिम जानुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। म घरसम्मकै डाइरेक्सन देखाइदिनेछु, तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यो हलगडा चोकबाट यो पश्चिमको बाटो, यो पचरुकी काभ्रे भाटिका जाने बाटो हो। यो बाटो सिधै 200 मिटर आएर त्यसपछि यो सुधार केन्द्र जाने बाटो 100 मिटर जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट पहिलो बाटो उत्तरतर्फ, यहाँबाट 100 मिटर यो सुधार केन्द्र जाने बाटो गएपछि फेरि एउटा बाटो नेक्स्ट, यो छोडेर पहिलो बाटो छोडेर नेक्स्ट बाटो, हेर्नुहोस् थोरै अगाडिबाट नेक्स्ट बाटो छ। हेर्नुहोस्, यहाँबाट हामी फेरि 100 मिटर पश्चिमतर्फ गयौँ भने हामी घरमा पुगिहाल्छौँ। लगभग सबै डिटेल्सहरू भनिदिइसकेको छु। फेरि एकपल्ट यसो कम्प्लिट एड्रेस भनिदिनेछु। यो घर जग्गा सुनसरी इटहरी 1 नम्बर हलगडामा पर्छ। यहाँ जग्गा 10 धुर जग्गा छ, 20 फिटको बाटो छ। बाटोले यो घरलाई काट्दैन। हेर्नुहोस्, हामी घरमा आइपुग्यौँ। जग्गाको मुख 31 फिट छ र लम्बाइ 59 फिट छ। दक्षिण मोडा भएको घर छ, नम्बरी जग्गा बनेको घर, 4 कोठाको घर छ। सबै टाइल्सहरू मार्बल्सहरू लगाएर बनाएको, एकदमै दह्रो गरेर बनाएको घर छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर छ। सबै कुराको सुविधा भएको ठाउँमा जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 6.5 लाख रुपियाँ धुर चलेको छ भनेर भनेको छ। 10 धुर नम्बरी जग्गाको 65 लाख रुपियाँ हुन्छ र यो घरलाई 40 लाखभन्दा पनि बढी खर्च भएको छ भनेर भन्नुभएको छ।
उहाँले यो जग्गालाई, यो घर र जग्गालाई टोटल 1 करोड दाम राख्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। उहाँलाई धेरै अर्जेन्ट छ, उहाँहरू अहिले अमेरिका सिफ्ट हुँदैछ, त्यसैले यो दाममा अझै मिलाएर दिने कुरा छ। यदि तपाईँलाई यो घर मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको डाइरेक्ट फोन नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर सबै कुरा आफैले बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु। रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्नु। च्यानल सब्सक्राइब गर्नुभएको छ च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have a good day, see you next video, till then take care, safe. Jay Nepal.